दर्शकवृन्द नमस्कार। आज हामी भुन्टी टेलिसिरियलको छोटो चर्चा परिचर्चा सहित उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्ततः भुन्टी गर्भवती भएकी छिन्। अब भूपेन्द्रले के गर्लान् त? यता भुन्टीको सासू भने निकै तामझाम गरिरहेकी छिन् उनको जेठी बरी घरमा आउने भनेर। यता भूमिकाले भने निकै खुसियालीका साथ आमालाई भन्न बाहिरबाट कुद्दै भित्र जान्छन् र भित्र आमालाई पनि सबै कुरा सुनाउँछिन्। र दर्शकवृन्द, टोकलेले आफ्नो सासू घर ल्याइदिइसकेको छन्। यता टोकलेको ससुराले भने ज्वाइँलाई किन माथि नल्याएको भन्दै छोरीलाई प्रश्न गर्छन् र छोरीले पनि भन्छन् किन आउनुहुन्थ्यो ज्वाइँ, माथि आउनु भएन भन्दै उनले पनि सम्झाउँछन्। र दर्शकवृन्द, यता सबै कुराहरू मिलाइसकेपछि टोकले त्यहाँबाट फर्किन्छन् र टोकले बाटैमा जाँदाखेरि उनकी श्रीमतीले उनलाई फोन गर्छन् र सबै कुरा भन्छन्। किन तपाईँलाई माया लाग्दैन र भन्दै उनले भनिरहेका हुन्छन् र टोकलेले पनि यत्तिकै भन्छन्, के गर्नु त, मैले मात्र माया गरेर नहुँदो रहेछ, माया गर्नेले माया नगरिसकेपछि यस्तै हो जिन्दगी भन्छन् र फेरि फोन काटिन्छन् टोकलेले। यता टोकलेले बारम्बार फोन काटिरहँदा उनकी श्रीमती भने निकै रिसले चुर भइन्छन्। र दर्शकवृन्द, उनलाई सबै कुराहरू थाहा भइसकेको छ र उनको सबै कुराहरूले गर्दाखेरि उनकी श्रीमतीले उनलाई भनिरहेकी हुन्छन् र गाउँलेले भन्ने कुराहरूलाई पनि धेरै सम्झिरहन्छन्। अब के गर्ने होला भन्दै उनले हरेक जुक्ति लगाइरहेकी हुन्छन्। तर टोकलेको मन भने भाँचिसकेको छ। उनको आमा बिरामी हुँदा सहयोग नगरेको कारणले टोकले निकै दुखित भएको छ र उनकी बहिनी भुन्टीले पनि सम्झाएर पठाएकी थिइन् र भुन्टीको आमाले पनि भुन्टीलाई भनिरहेकी थिइन्, छोरी तैँले हामीलाई उपचार गर्नको लागि गरगहना बेचेर पैसा दिएकी रहेछस्, अब के गर्ने त, जहिले तँलाई गाली गर्नुभयो यो सबै हामीलाई थाहा छ, कतै तैँले घर छोडेर त आएको होइन भनेर उनलाई सम्झाइरहेकी थिइन्। र दर्शकवृन्द, भुन्टीले पनि भनिरहेकी थिइन्, होइन आमा, जहिले 2-4 दिन बस्न भनेर मलाई पठाउनु भएको भनिरहेकी थिइन्। र यता भुन्टीको बुवाले पनि सबै कुरा थाहा पाइसकेका थिए। छोरी अब के गर्ने होला भन्दै उनलाई भनिरहेका थिए र टोकालेले सबै कुराहरू आफ्नो बुवालाई भनिसकेका थिए। र दर्शकवृन्द, यता भूपेन्द्रले भने आफ्नो बुवालाई फोन गरेर पनि सबै कुराहरू भनिसकेकी थिइन्, भुन्टीले के कारणले घर छोडी भन्ने कुरा। र भूपेन्द्रको बुवाले पनि भन्छन्, छोरा जसरी भए नि बरीलाई लिएर आउनुपर्छ, जे गरी भए नि बरी घरमा आउनुपर्छ। यति भन्न साथ भूपेन्द्रले पनि भन्छन्, अब भुन्टी यो घरमा आउँदिन, त्यो साह्रै अलाछिने भई, त्यसको अलाछिनले गर्दाखेरि मेरो बिजनेस सबै चौपट भयो भन्दै आफ्नो बुवालाई भन्छन्। बिजनेस भुन्टीले गर्दा होइन छोरा, तैँले आफैले गर्दाखेरि यस्तो भएको हो, जा गएर बुहारी लिएर आइज भन्छन्। र भूपेन्द्रले पनि भन्छन्, मैले बुहारी लिएर आउनुपर्छ भने यहाँ कुनै ऊ छैन, यदि तपाईँ बुहारी बुहारी भन्नुहुन्छ भने मलाई पनि फोन नगर्नु होला भन्दै रिसाएर झर्केर फोन काट्छन्। र भूपेन्द्रको दाइले भने पनि सम्झाइरहेका हुन्छन् भूपेन्द्रलाई, जा भूपेन्द्र एकपल्ट माफी मागेर बुहारी लिएर आइज, बुहारीले यसरी घर छोड्नु राम्रो हुँदैन, व्यापारमा पनि घाटा लागिरहेको छ, त सधैँ एकहोरो भएर बसेर हुँदैन, यो कुरा सबै भाउजूले थाहा पायो भने के होला भन्दै सम्झाउँछन्। र दर्शकवृन्द, उनले पनि भन्छन्, के गर्ने के गर्ने, अब त्यो भुन्टी आउँदिन, त्यो साह्रै अलाछिने छे। दाइलाई पनि उनले त्यसै भन्छन्। बिचरा दाइले पनि सबै कुराहरू सम्झाइरहेकी छिन्, किन भुन्टीले घर छोडिन् त भन्ने कुरालाई। यो सबै भने भूपेन्द्रको कारणले उनले घर छोडेकी थिइन्। भूपेन्द्रले उनलाई पैसा नमागेको भए, पैसाले उनलाई तनाव नदिएको भए आखिरी भुन्टी त्यो घर छोडेर जान बाध्य हुने थिएनन् र उनको दाइले लिएर जान बाध्य हुने थिएनन्। हो दर्शकवृन्द, यता भुन्टीको आमासँग कुरा गरिरहेकी हुन्छन् भुन्टी र त्यसै समयमा भुन्टीलाई बमिट हुन्छ र बाहिर निस्केर बमिट गर्दै गर्दा यो भाग सकिन्छ। हो दर्शकवृन्द, अन्ततः भुन्टीलाई के गर्भवती भएकी हुन् त? के भुन्टीलाई स्वीकार्लान् त अब भूपेन्द्रले? कि भूपेन्द्रले मेरो गर्भ होइन भनेर फेरि अर्को लफडा निकाल्नेछन्? कि आएर माफी मागेर गर्भवती भुन्टी भइसकेको थाहा पाएर माफी मागेर घरमा लिएर जान्छन् त भन्ने विषयमा तपाईँहरूसँग पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।